केपी ओलीको नेतृत्वले अब एमाले अगाडि बढ्न सक्दैन। पार्टी मात्रै फुटेन कि दुई दुईचोटि संविधानमै नभएको व्यवस्था संसद विघटनसम्म गर्ने काम गरियो। तर यसमा शीर्ष नेता सबैको गल्ती छ, सबैको गल्ती छ। हरेक चिजमा मोनोपोली हैन, चाहे केन्द्रीय कमिटी निर्माणको सवालमा भन्नुहोस्, चाहे टिकट वितरणका सवालमा भन्नुहोस्। नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा क्लाइमेक्स भनेकै त्यति बेला हो कि एउटै पार्टी बहुमतका साथ संसारमै एउटा चर्चाको विषय बनेको थियो कि संसारबाट कम्युनिस्टहरू लोप भइरहेका छन्, तर नेपालमा चाहिँ कम्युनिस्टहरूको उदय भइरहेको छ अथवा नेपालमा चाहिँ अब कम्युनिस्टहरू अझ अगाडि आउँदैछन्, यो पुराना दलबाट काम लाग्दैन भन्ने एउटा माइन्ड सेट भयो भनौँ न, प्याराडाइम सिफ्ट भयो एक हिसाबले भन्नुहुन्छ भने। कसैले यो रासपाले के गर्छ भन्ने कुरो थाहै छैन। उहाँले व्यक्त गरेको कुरा एकदम मार्मिक छ। यो कम्युनिस्ट आन्दोलन अब कस्तो छ भने सिद्धान्त र व्यवहारलाई तालमेल ठिक ढङ्गले लगिएन भने यो कम्युनिस्ट आन्दोलनको जब ओह्रालो यात्रा सुरु हुन्छ त्यस पछाडि फेरि माथि आउन धेरै गाह्रो हुन्छ। यसको कारण के हो भने अब यो इन्टरनेसनली यदि कुरा गर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन आफै पनि एउटा भनौँ न संसारकै कम्युनिस्ट आन्दोलन डिफेन्सिभ अवस्थामा रहेको स्थिति हो। र अब जति बेला भनौँ न अब विश्वमा अब कम्युनिस्ट आन्दोलन एकदम डिफेन्सिभ थियो, खास गरेर 90 को दशकमा, त्यति बेला नेपालमा जे होस् अब एउटा कम्युनिस्ट आन्दोलनको राम्रो यो संसदीय अभ्यासको हिसाबले पनि राम्रो पकड जमाएको अवस्था हो। र त्यति बेला संसारमै एउटा चर्चाको विषय बनेको थियो कि संसारबाट कम्युनिस्टहरू लोप भइरहेका छन्, तर नेपालमा चाहिँ कम्युनिस्टहरूको उदय भइरहेको छ अथवा नेपालमा चाहिँ अब कम्युनिस्टहरू अझ अगाडि आउँदैछन् भन्ने खालको एउटा विश्वव्यापी रूपमा चर्चा भएको विषय हो। र हामीले गर्व गर्छौँ कि संसारमै कम्युनिस्टहरू भनौँ न एउटा सेटब्याक खाइरहेको अवस्थामा नेपालको 46 सालको आन्दोलन पछाडि पहिलो इलेक्सनमा 48मा चाहिँ हामी भनौँ न अपोजिसनमा आउनु, 51को इलेक्सनमा हामी अब भनौँ न अल्पमतकै भए पनि अब सरकार बनाउनु र त्यस पछाडि लगातार भनौँ न अब अपोजिसन सत्तापक्ष अपोजिसन सत्तापक्ष हुँदै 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 आजसम्मको स्थितिमा यो थेगेकै हो, यो नथेगेको होइन। यो कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन त्यो पनि संसदीय अभ्यास गर्दाखेरि पनि 79सम्मको इलेक्सनको परिणाम हेर्दाखेरि हामीले गर्व गर्नुपर्छ कि वास्तवमा कम्युनिस्ट आन्दोलन एक हिसाबले सर्भाइभ गरेकै हो। सबभन्दा पहिला 74 सालमा जब नेकपा माओवादी र नेकपा एमाले एलायन्स भएर भनौँ न संविधान कार्यान्वयनको पहिलो इलेक्सनमा केन्द्रमा पनि हामीले अब सरकार बनाउने स्थितिमा रह्यौँ र प्रदेशमा पनि धेरै ठाउँमा चाहिँ अब भनौँ न हामीले सरकार बनाउने स्थितिमा रह्यौँ। र सुरुमा त एलायन्स गरेर अब भनौँ न चुनाव लडियो र पछि चाहिँ खास गरेर अब भनौँ न 75को जेठ 3 गते पार्टी नै एकता गर्ने खालको कुरो जुन भयो, यद्यपि त्यो चाहिँ त्यो हतारो थियो, हतारो भएको थियो, कुनै छलफल भएको थिएन, दुइटै पार्टीभित्र त्यति राम्रोसँग त्यो तयारी पनि गरिएको थिएन पार्टी एकता गर्ने सन्दर्भमा। अतै पनि अब दुईटा अध्यक्षको बिचमा एक खालको कुरो भइसके पछाडि अब पार्टी एकताको विरोधीको रूपमा अथवा यसलाई विरोधै गर्नुपर्छ भन्ने कुरो कसैले एजेन्डा पनि बनाएन, त्यसमा प्रश्न पनि कसैले उठाइएन। र भनौँ न 75 साल जेठ 3 गते एक त यसै पनि एलायन्सबाटै बनेको सरकार थियो, झन् एउटै पार्टी भयो। एउटै पार्टी भइसके पछाडि नियर 2/3 सरकार कम्युनिस्ट पार्टीले नेकपाले जुन कुरो भनौँ न हासिल गरेको थियो त्यो धेरै नेपालको क्लाइमेक्स हो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा क्लाइमेक्स भनेकै त्यति बेला हो कि एउटै पार्टी बहुमतका साथ भनौँ न अब सरकार बनाउनु, केन्द्रमा सरकार बनाउनु, प्रदेशहरूमा सरकार बनाउनु, अधिकांश भनौँ न नगरपालिका अथवा भनौँ न स्थानीय तहमा तल्लो स्थानीय सरकार बनाउनु, यो वास्तवमा भन्नुहुन्छ भने यो धेरै ठुलो अपर्च्युनिटी थियो। धेरै ठुलो अपर्च्युनिटी कम्युनिस्टहरूले पाएका हुन्। प्रष्ट बहुमत छ केन्द्रमा, अब प्रदेशमै पनि बहुमत छ। अनि त्यस्तो बहुमत प्राप्त गरेको बेलामा जनताले अलिकति आश पनि गरेका थिए कि अब कम्युनिस्टहरूले ठिक ढङ्गले काम गरे भने अब केही दशक नै अब कम्युनिस्टहरूले सत्तामा सर्भाइभ गर्न सक्छन् भन्ने खालको एउटा अनुमान गरिएको थियो। तर त्यसमा के भयो अनि त्यत्रो प्रचण्ड बहुमत भनौँ न अब केन्द्रमा थियो, प्रदेशमा थियो, त्यो अनुसार जनताले जे अभिमत दिए त्यो अभिमत अनुसार एक त अब प्लानिङ भएन होइन। अब सरकारले गर्नुपर्ने कामकै सन्दर्भमा भन्नुहुन्छ भने जसरी त्यो बहुमतका साथ सरकार बनिसके पछाडि जसरी एउटा फड्को मार्नुपर्ने अथवा एउटा जनताको आकाङ्क्षा अनुसार लानुपर्ने थियो, त्यो एउटा त सरकारले गर्न नसकेको काम हो। र अर्को त्यत्रो प्रचण्ड बहुमत, आपसी झगडा, त्यो फेरि त्यो तलको झगडा होइन, फेरि त्यो कार्यकर्ताको बिचको कुनै झगडा होइन, हामीले त थाहा पनि भएन। हेर्नुहोस्, हामी अब म प्रदेशमा अब मन्त्री नै थिएँ होइन, अब माओवादी साथीहरू अब त्यहीँ मन्त्री हुनुहुन्थ्यो, हाम्रो बिचमा कुनै अब त्यस्तो त विवाद पनि थिएन, केही पनि थिएन होइन। राम्रै ढङ्गले कमरेडली भावना अनुसार नै हामी अब सरकार सञ्चालन गरिरहेकै थियौँ। तर शीर्ष नेताहरूको बिचमा जुन खालको एउटा भनौँ न जुङ्गाको लडाइँ अथवा अहङ्कारको लडाइँ अथवा एउटा पर्सनालिटीको लडाइँको कारणले नेतृत्व पङ्क्ति बिचको एउटा भनौँ न एउटा पर्सनालिटी क्ल्यास जुन भयो र त्यो कारणले यो यसमा कुनै सैद्धान्तिक कारण पनि छैन, तल अब भनौँ न तलसम्मै अब त्यस्तो झगडा पनि होइन, यो सिर्फ नेतृत्वले बुद्धि नपुर्याएको र अहङ्कारलाई भनौँ न ठिक ठाउँमा राख्न नसकेको कारणले के भयो भन्दाखेरि पार्टी फुट्यो। पार्टी फुट्यो। पार्टी मात्रै फुटेन कि दुई दुईचोटि संविधानमै नभएको व्यवस्था संसद विघटनसम्म गर्ने काम गरियो। र हाम्रो ओह्रालो यात्रा, यो कम्युनिस्ट आन्दोलनको ओह्रालो यात्रा त्यहीँबाट सुरु भएको, त्यहीँबाट सुरु भयो। र अहिले हो त्यति बेला सचिनु पर्थ्यो, त्यति बेलै हामीले विचार पुर्याउन सक्नु पर्थ्यो, नेताहरूले विचार पुर्याउन सक्नु पर्थ्यो। अब हुन त अहिले अब दोषारोपण हुन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, तर मैले सबै जो शीर्ष पङ्क्तिमा हुनुहुन्थ्यो उहाँहरू सबैको गल्ती हो भन्छु मैले। कुनै एउटाको मात्रै गल्तीको कारणले अब भन्दाखेरि त होइन, अब दोषारोपण गर्ने कुरो बेग्लै कुरा हो, तर यसमा शीर्ष नेता सबैको गल्ती छ, सबैको गल्ती छ। र त्यो गल्ती रियलाइज गर्नुको साटो झन् अहङ्कार बढ्दै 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 गएर एउटा त अब दुईवटा पार्टी बनाए, तिनवटा भनौँ न, अझ दुईवटा मात्रै नभनौँ, अब त्यस पछाडि त तिनवटा भयो, तिनवटा पार्टी बन्यो। र तिनटै पार्टीका शीर्ष नेताहरू अहिले नामै लिन परेन अब होइन, तिनटै पार्टीका शीर्ष नेताहरू मा यति अहङ्कार भयो कि अथवा त्यो सामूहिकता यसरी हरायो कि तिनटै पार्टीमा होइन, अब भनौँ न माओवादीमा, समाजवादीमा, एमालेमा सामूहिक भावना जुन कि अब भनौँ न हाम्रो यो कम्युनिस्ट आन्दोलन यहाँसम्म आउनुको एकमात्र कुरो के हो भन्दाखेरि सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी को भावना अनुसार नै चलेर अहिलेसम्म हामीले सर्भाइभ गरेका थियौँ भनौँ न। तर भयो के भन्दा त्यो बिचमा त्यही मैले भने नि कि अब 74मा जनताले एकचोटि क्लाइमेक्समा पुर्याइदिए कम्युनिस्टमा, त्यो मात चढ्यो अब नेताहरूमा, र त्यो मातको कारणले गर्दाखेरि पार्टी फुटायो र जनताको अभिमत अनुसार एक त काम गरेनन्, अर्को चाहिँ अहङ्कार यति चुलिएर गयो कि अब त्यो चाहिँ थाम्नै सकेनन् र त्यसपछि तिनवटा टुक्रामा विभाजित भयो र तिनटै पार्टीका शीर्ष नेताहरूले अलिक प्राइभेट कम्पनी जस्तो चलाउन थालिसके। फेरि तिनटैमा कुनै सामूहिक भावनाको अथवा कार्यकर्ताको भावना अनुसार चल्ने कुरा नै भएन। र त्यस पछाडि जुन शीर्ष नेतृत्वमा छ अथवा जो कुर्सीमा छ अथवा जो चेयर जसले सम्हालिरहेको छ उसले चाहिँ मोनोपोली, हरेक चिजमा मोनोपोली हैन, चाहे केन्द्रीय कमिटी निर्माणको सवालमा भन्नुहोस्, चाहे टिकट वितरणका सवालमा भन्नुहोस्, अथवा तलका कार्यकर्तालाई अपग्रेड गर्ने सवालमा भन्नुहोस्, अथवा कार्यकर्ताको मूल्याङ्कनको विषयमा भन्नुहोस्। यसमा त अब कस्तो भने अब एउटा सामूहिक भावना अनुसार एउटा कमिटी प्रणाली अन्तर्गत अथवा एउटा भनौँ न कलेक्टिभ लिडरसिप हुन्छ नि, त्यो हिसाबले निर्णय गर्दाखेरि एक ठाउँमा पुगिन्छ। तर जब व्यक्तिगत ढङ्गले जब निर्णय गर्न थालिन्छ अनि त्यस पछाडि त्यो ओह्रालो यात्रा सुरु हुन्छ। र अन्तिममा सुरेन्द्र कमरेडले जे भन्नुभएको छ कि पहिला दुई दुईवटा बसमा हामी हिँड्थ्यौँ संसदहरू, पछि चाहिँ अब मिनी बसमा हिँड्न थालियो र हुँदा हुँदा यस्तै रवैया रह्यो भने अब त्यो एकदमै सानो सङ्ख्या, यति सानो सङ्ख्या हुन्छ कि पछि चाहिँ स्कुटीमा पनि अटाउन सकिने हुन्छ। त्यो उहाँको कुरो साँचो नै हो। त्यसो भएको हुनाले चाहिँ अब हामीले अब यसमा अब शीर्ष नेताको मात्रै कमजोरी भन्दा पनि त्यो शीर्ष नेतालाई देवत्वकरण गर्ने सवालमा सेकेन्ड थर्ड पङ्क्तिले जुन भूमिका निर्वाह गर्यो, अब कारक तत्त्व त्यो अर्को पनि हो। त्यो नेता आफै त नेता बनेको त होइन नि त, नेताले त बनाइएको हो नि त। त नेता बनाउने समूह जसले देवत्वकरण गर्यो तिनको पनि भनौँ न जिम्मेवारी हुन्छ कि पार्टी बिगार्नेमा। अब यसरी चाहिँ अब यो बिस्तारै बिस्तारै यो सिद्धान्तलाई व्यवहारमा लागू नगर्नु होइन, अब सुशासनको ठाउँमा चाहिँ अब व्यक्तिगत मोनोपोली चलाउनु होइन, अब अथवा व्यक्तिगत ढङ्गले अब नियुक्तिदेखि लिएर अनेक अनेक कुराहरू, अब सबै कुराहरू व्यक्तिगत ढङ्गले अब चल्न थालिसके पछाडि स्वाभाविक रूपमा मान्छे निराश हुन्छन्, कार्यकर्ता पङ्क्ति अब त्यसो भएको हुनाले बिस्तारै अब छोड्ने, भनौँ न पार्टी छोड्ने अथवा निराश हुने, घर बस्ने त्यो प्रवृत्ति अब बढ्दै जान्छ। र अन्तिममा चाहिँ अब उही इन्डियामा ज्योति बसुको पश्चिम वेस्ट बङ्गालको कम्युनिस्ट पार्टीको हालतमा पुग्न सकिन्छ यदि हामी सच्चिएनौँ भने। होइन, हामीले त्यही बेला भनेका थियौँ। अब त्यही बेला भनौँ न खास गरेर गोदावरीमा जति बेला बुधान महाधिवेशन भइरहेको थियो त्यति बेला नै भनेका थियौँ, एउटा त उमेरको हदको कुरो र यो दुई कार्यकालको कुरो, यो चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। अब जस्तै अमेरिका जस्तो ठाउँमा पनि राष्ट्रपति लगातार दुईचोटि अथवा एउटै व्यक्ति दुईचोटिभन्दा तिनचोटि हुन नपाउने उनीहरूको संवैधानिक व्यवस्था पनि छ। यद्यपि हाम्रो अब संविधानमा त्यो कुरो लेखेको भए धेरै सजिलो हुन्थ्यो। यो जस्तै अब दल सम्बन्धी जुन प्रावधान छ नि संविधानमा, अब त्यसैमा अब संवैधानिक नै अब त्यो बनाइदिएको भए सायद अब सबैले आफ्नो आफ्नो पार्टीको विधानमा पनि अब त्यो बाध्यता हुन्थ्यो होइन, संविधान अनुसार पार्टीको विधान पनि त अब त्यो त्यतातिर लानुपर्ने हुन्थ्यो। अब त्यो संविधानमा त्यो व्यवस्था भएन। तर पार्टी आफैले पनि आफ्नो विधानमा, पार्टीगत विधानमा पनि जुन कुरो अब विगतमा हामीले गरेका थियौँ होइन, दुई कार्यकाल अथवा उमेरका हद आदि इत्यादि, अब यसलाई पनि अब संविधानमा छैन के अरे, अब यसलाई उमेरले के गर्छ र, जोस पो युवा हुनुपर्छ, उमेरले बुढो भएर केही फरक पर्दैन भन्ने व्याख्या गर्दै अनि त्यस पछाडि भनौँ न खास गरेर अमुक व्यक्तिलाई नै अब देवत्वकरण गर्ने र एउटा भनौँ न बाचुन्जेलसम्म स्थापित गरिराख्ने खालको एउटा प्रवृत्ति हाबी भयो र जुन नेकपा एमालेको पार्टीको जीवनकालमा यो धेरै ठुलो नोक्सानी भयो भन्ने मलाई लाग्छ। यो विधान महाधिवेशन ताकै चाहिँ यदि हामी त्यसमा जान सफल भएको भए होइन, अब स्वाभाविक रूपमा चाहिँ अब अहिलेको स्थितिमा धेरै कुरो फरक हुन्थ्यो। एउटा त जेनजी आन्दोलन हुनेवाला थिएन होइन, जेनजी आन्दोलनै हुन्थेन भन्छु मैले होइन। अब जेनजी आन्दोलनको पछाडि पनि त धेरै कारणहरू एकैचोटि आफै हरेक कुराको के हुन्छ भने कारण हुन्छ, बिना कारण केही पनि घटना घट्दैन कि कुनै पनि घटना घट्नको लागि पनि कारण हुन्छ। त्यही थुप्रै कारणहरू थपिँदै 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 आएर चाहिँ अब जेनजी आन्दोलन भएको हो भन्ने मलाई लाग्छ।
त्यसो भएको हुनाले हामीले त्यही बेला अब नेतृत्वले ल ठिक छ, अब नेतृत्वले बुद्धि पुऱ्याएन, कार्यकर्ताले त बुद्धि पुर्याउन सक्नु पर्थ्यो, अथवा कार्यकर्ताले पनि अब त्यो ढङ्गको कार्यकर्ता पङ्क्ति यदि बहुमतमा भएको भए होइन यो कुरो बेठिकै हुँदैछ। एउटा व्यक्तिको लागि सिस्टम बिगार्नु हुँदैन, सिस्टममा जानुपर्छ, पद्धतिमा जानुपर्छ, विधिको शासन हुनुपर्छ। पार्टीको पनि त एउटा शासन हो नि त होइन, पार्टीभित्रको जुन ऊ हो यसलाई पनि विधिपूर्वकै लानुपर्छ भन्ने हिसाबले यदि कार्यकर्ता पङ्क्तिको बहुमत सङ्ख्या भएको भए मलाई लाग्छ पार्टीको सिनारियो नै फरक हुन्थ्यो, नेतृत्व नै फरक हुन्थ्यो होइन। र यो निर्वाचनको परिणाम अथवा जेनजी आन्दोलनको यो जुन बिचमा घटना घट्यो, यो धेरै कुराबाट हामी बस्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। र कम्युनिस्ट आन्दोलनलाई एक हिसाबले अझ उचाइका साथ जुन हामीले निर्णायक शक्ति होइन, कम्युनिस्ट पार्टीलाई निर्णायक शक्ति को रूपमा स्थापित गर्ने जुन हामीले नारा बनाएका थियौँ, सायद त्यो ठाउँमा हामी पुग्न सक्थ्यौँ। तर बिस्तारै बिस्तारै के भयो भन्दाखेरि एउटा त नेतृत्व पङ्क्तिमा पनि अब एउटा लोभ अथवा एउटा पदीय लोभ अथवा बाचुन्जेलसम्म पदमा रहने खालको एउटा संस्कारको विकास भयो र त्यसलाई कार्यकर्ता पङ्क्तिले भनौँ न सच्याउनु पर्नेमा झन् उल्टो अन्धभक्त भएर समर्थन गर्ने जुन काम गरियो, अब यसले गर्दाखेरि पार्टी धेरै ठुलो नोक्सानमा गएको मैले चाहन्छु। अब विद्या भण्डारीको सदस्यता रोकिएको कारण त के भयो भन्दाखेरि उहाँले टेलिभिजनमा म अध्यक्षै पदको लागि म प्रतिस्पर्धा गर्छु भनेर नभनेको भए सायद अब त्यो सदस्यता रोक्ने कुरा हुन्थेन होला। अब उहाँले अब टेलिभिजनमा त्यो खालको बोल्नुभयो, बोलिसके पछाडि उहाँलाई के पर्यो भने अहिलेसम्म त म सर्वसम्मत छु, मेरो प्रतिस्पर्धा अहिलेसम्म त कोही प्रतिस्पर्धीको रूपमा त कोही देखिएकै छैन, अनि अब विद्याजीले चाहिँ अब मैसँग प्रतिस्पर्धा गर्ने खालको कुरो गरिसके पछाडि उहाँलाई सदस्यताबाट किन नवञ्चित गर्ने भन्ने खालको त्यो मनस्थिति बनाउनु भयो र उहाँले चाहिँ जबकि त्यो कुनै विधानमा व्यवस्था छैन, संविधानमा पनि अब राष्ट्रपति भएको मान्छे चाहिँ होइन अब पार्टीमा फर्किनु हुन्न, अब त्यस्तो त कहीँ उल्लेख त भएको छैन। तर उहाँले अब अनावश्यक प्रतिस्पर्धा किन गरिराख्नु पर्यो भनेर उहाँले चाहिँ सुरुमै अब ब्लक गर्ने काम गर्नुभयो र जुन कुरो चाहिँ एउटा डेमोक्रेटाइजेसन पार्टीलाई डेमोक्रेटाइजेसन गर्ने कुराको तहबाट उहाँले चाहिँ भनौँ न एउटा रोक्ने काम गर्नुभयो। पार्टीलाई डेमोक्रेटाइजेसन गर्ने भनेको त सबैले खुला प्रतिस्पर्धामा आउनको लागि त खुला छोडिदिनुपर्छ नि त, तर उहाँले चाहिँ अब त्यो डेमोक्रेटाइजेसनको पद्धतिलाई नै उहाँले चाहिँ अवरुद्ध गर्ने काम चाहिँ गर्नुभयो र जुन कुरो त्यो यो इतिहासले मूल्याङ्कन गर्छ अलिक पछि पछि यसको बारेमा त अब समीक्षा त हुन्छ, अहिले भर्खरै नभए पनि, र यो गलत थियो भन्ने कुराको त प्रमाणित हुन्छ। अनि त्यस्तो होइन, अब हामीले त 11औं महाधिवेशनमै अब केपी ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुरालाई नै स्थापित गर्नको लागि हामीले भनौँ न उहाँको नेतृत्व प्रतिस्थापन गर्ने हिसाबले नै ईश्वर कमरको टिम बनायौँ र त्यो टिममा म पनि उपमहासचिवको अब भनौँ न एउटा दावेदारी गरेँ होइन, उपमहासचिव पदमा मैले पनि अब प्रतिस्पर्धा गरेँ। यद्यपि हाम्रो टिमबाट जम्माजम्मी दुईजना मात्रै आउनुभएको छ, गोकर्णजी र योगेशजी पदाधिकारीमा, अरू हामी सबै पदाधिकारी हार्यौँ होइन। र हाम्रो मूल उद्देश्य के थियो भन्दाखेरि अब केपी ओली को नेतृत्वले अब एमाले अगाडि बढ्न सक्दैन र त्यो 11औं महाधिवेशनबाटै यो कुरालाई सच्याउनुपर्छ र उहाँको प्रतिस्थापन गरेर ईश्वर कमरलाई अध्यक्ष बनाउनुपर्छ अथवा एउटा दुईचोटि उहाँ भइसक्नु भएको थियो, अब यो तेस्रोचोटि हुनुभन्दा अब अरू नै अध्यक्ष बनाउँदा पार्टीले गति लिन्छ भन्ने हाम्रो बुझाइ हो। तर त्यति बेला हामी सफल भइएन र त्यति बेला हामी सफल भइएन। अब पदाधिकारीमा जम्मा जम्मी दुईजना मात्रै जित्नु भएको छ र हाम्रो टिमबाटै जम्मा जम्मी 12 जना, एक दर्जन जति जम्मा केन्द्रीय कमिटीमा भनौँ न अब जित्नु भएको छ, हामी सबै हार्यौँ।
र यस्तो परिस्थितिमा निर्वाचन भयो र निर्वाचनमा हामीले सोचेका पनि थिएनौँ कि अब भनौँ न 10 सिट पनि प्रत्यक्षमा आउँदैन अथवा 9 सिटमा हामी अब खुम्चिनु पर्यो। दुईवटा प्रदेश निलमा, अब गण्डकी र मधेस त पुरै निलै भइगयो। र टोटलमा भनौँ न 16वटा अब समानुपातिक र 9वटा प्रत्यक्ष गरेर जम्मा 25 सिटमा हामी जुन खुम्चिनु परेको छ। अब यसको मेन कारण नै के भन्दाखेरि जनताले एमालेप्रति अथवा एमालेलाई जुन हिसाबले विगतमा 79को इलेक्सनसम्म जसरी एमालेप्रति आस्था विश्वास जुन पङ्क्तिले गरेको थियो अथवा भोटर पङ्क्तिले, त्यो पङ्क्ति स्वाट्टै कति भयो भन्दाखेरि आधाले छोडिदियो। हामीले आधाले विश्वास उहाँहरूले गर्नु भएन। 14 लाखमा हामी अब समानुपातिक मत अब 14 लाखमा खुम्चिनु पऱ्यो। अब प्रत्यक्षमा त अब त्यो हामीले त कहिले कल्पना पनि गरेका थिएनौँ कि यति थोरै मत थोरै सिट मात्रै आउँछ भनेर। यो परिस्थितिको निर्माण किन भयो भन्दाखेरि यसको मूल कारण भनेको नेतृत्वकै कारणले हो। नेतृत्व को यदि भनौँ न अलि सुझबुझ पूर्ण ढङ्गले जस्तै केन्द्रीय कमिटी निर्माण गर्ने सवालमा होइन, उहाँले यदि विचार पुर्याएको भए केन्द्रीय कमिटीको अवस्था नै बेग्लै बेग्लै खालको रहन्थ्यो। निर्वाचनमा टिकटै वितरण गर्ने सवालमा जुन ढङ्गले उहाँले टिकट वितरण गर्नुभयो त्यसलाई अलिकता पार्टीगत सामूहिक भावना अनुसार यदि गरेको भए सायद यो सङ्ख्या केही बढ्थ्यो। यद्यपि अब त्यति धेरै त बढ्नेवाला त थिएन, तर पनि केही सङ्ख्या बढ्न सक्थ्यो। त्यसो भएको हुनाले हामी जुन पोजिसनमा आज हामी निर्वाचनको परिणामले हामीलाई जुन पोजिसनमा ल्याएर पुर्याएको छ, उभ्याएको छ, यसको मूल कारक भनेको नेतृत्व, शीर्ष नेतृत्व नै हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब यति गर्दा अब स्वयं अब हाम्रो अध्यक्ष केपी ओली आफैले भनौँ न अब झापामा धेरै ठुलो अन्तरले, मतान्तरले उहाँ हार्नु भएको छ, निर्वाचन हार्नु भएको छ। र अब धेरै हाम्रा उम्मेदवारहरू चौथो पाँचौँ पोजिसनमा पुग्नु भएको छ, जमानत जफत भएको छ। यो सबै कुराको जिम्मा चाहिँ अब यद्यपि अब अध्यक्षले मात्रै जिम्मा लिने कुरो होइन, अब यो त टोटल नेतृत्व पङ्क्तिले नै जिम्मा लिनुपर्छ र पार्टीले नै जिम्मा लिनुपर्छ। तर यसको बेसी जिम्मा अथवा प्रमुख जिम्मा अध्यक्षले लिनुपर्छ र त्यो जिम्मेवारी बोध गरेर अब उहाँले पार्टीबाट बिदा लिनुपर्छ। अब उहाँलाई बोकेर, उहाँलाई अध्यक्ष मानेर एमाले पार्टी अगाडि सर्भाइभ अब गर्दैन। अब हामीप्रतिको अविश्वास भयो होइन, हामीप्रतिको अविश्वास हुनको कारण मैले अघि नै भने कि 74को भनौँ न त्यत्रो प्रचण्ड बहुमत जनताले दिएका थिए होइन, पार्टी ठुलो थियो, पार्टी पनि जोगाउन नसक्नु, असंवैधानिक काम गर्नु, दुई दुईचोटि अब संसद विघटन गर्नु र जनताको अपेक्षा अनुसार काम पनि नगर्नु, अनि यो सबै कुराहरू भइसके पछाडि स्वाभाविक रूपमा चाहिँ अब यो पुराना दलबाट अब यो नेपालले गति लिँदैन भन्ने एक खालको भाष्य निर्माण भयो नयाँ पङ्क्ति, नयाँ युवा पङ्क्तिहरूमा। र उनीहरूको प्रतिक्रिया के भयो भन्दाखेरि यो पुराना दलबाट काम लाग्दैन भन्ने एउटा माइन्ड सेट भयो भनौँ न, प्याराडाइम सिफ्ट भयो एक हिसाबले भन्नुहुन्छ भने। र त्यस पछाडि चाहिँ अब को हो त विकल्प, को हो त भन्दाखेरि त्यो रासपालाई राम्रो मानेर, किनभने ऊ त टेस्टेडै भइसकेको छैन नि त अहिलेसम्म त, ऊ सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि उसको गाइडिङ प्रिन्सिपल के हो त्यो पनि थाहा छैन होइन, अब केही पनि थाहा छैन नि त, गाइडिङ प्रिन्सिपल के हो त त्यो, अब ऊ लेफ्ट हो कि राइट हो त्यो पनि थाहा छैन, मार्केट इकोनोमी हो वा सोसालिजमको पार्ट उसले बोक्छ त्यो पनि थाहा छैन। अब ऊ त केही पनि अन्यलमै छ अहिले, कसैलाई यो रासपाले के गर्छ भन्ने कुरो थाहै छैन। तर पनि अब नयाँ मतदातालाई के भयो भन्दाखेरि पुरानाले गर्दैनन्, नयाँलाई एकचोटि टेस्ट गरौँ, के गर्छ गर्दैन त्यो भविष्यमा अब उसको व्यवहार हेरेर थाहा पाउने कुरा हो, तर पुरानाले त गर्दै गर्दैनन् भन्ने एक खालको त्यो माइन्ड सेटै गरे।
र जसको कारणले गर्दाखेरि नेकपा एमाले मात्रै होइन, काङ्ग्रेसलाई पनि भोट दिएनन्, एमालेलाई भोट दिएनन्, अब इभन अब माओवादीलाई भोट दिएनन् र मधेसवादी दल जो चाहिँ सधैँभरि यो वा त्यो बहानामा चाहिँ कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग, जो प्रधानमन्त्री भयो उसैसँग मिलेर जहिले पनि अब मधेसवादी दल अब सत्तामा बसिराख्ने दलहरूलाई पनि यसपालि स्विपै गरिदिए, पुरै क्लिन स्विप होइन। भनेपछि अब यसपालि त्यो राम्रो भनेर छानेको होइन कि पुरानालाई नराम्रो भनेर भनौँ न खारेज गरे र खारेज गर्दाखेरि त्यो एक ठाउँमा गयो। म अब भनौँ न त्यो चुज गर्दाखेरि अब पुरानालाई छोड्दा कहाँ जाने त भन्दा नयाँ दल रासपा अब के गर्छ त थाहा छैन, तर पनि अब जे होस् एकचोटि हेरौँ भन्ने हिसाबमा अब त्यो मतदाताहरूको त्यो सिफ्ट भएको मैले देख्छु। यद्यपि अब उहाँहरूको वर व्यवहार, उहाँहरूको काम कारवाही यद्यपि अहिले अब नियर 2/3 उसमा अब उहाँहरूले मत प्राप्त गर्नुभएको छ। उहाँहरू अब कसरी अब सरकार कसरी निर्माण गर्नुहुन्छ, कसरी अब सञ्चालन गर्नुहुन्छ होइन, अब जनताका एजेन्डालाई अथवा मुलुककै एजेन्डालाई उहाँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो त हेर्नै बाँकी छ। तर अब उहाँहरूले भोलि राम्रो काम गर्नुहुन्न, त्यस पछाडि फेरि हामी स्थापित हुन्छौँ भन्ने कुरो मेरो भनाइ चाहिँ होइन है। फेरि मेरो भनाइ फेरि के छ भने ठिक छ, उहाँहरू के गर्नुहुन्छ उहाँहरूको कुरो भयो होइन, अब सरकार कसरी चलाउनुहुन्छ, तर हामी एउटा सिद्धान्त बोकेको पार्टी, एउटा वर्गीय पार्टी, एउटा निश्चित वर्गलाई भनौँ न उत्थान गर्ने उद्देश्य राखेको पार्टी, हामी आफैले पनि अब आफ्नो सिद्धान्तमा अडिग भएर व्यवहारमा जानुपर्ने हुन्छ। र हाम्रो पार्टीको भित्री जुन संरचना हो, साङ्गठनिक संरचनादेखि लिएर अब शैली परिवर्तनका कुराहरू, अब यी कुराहरू गरेरै अर्काको निकम्मापनको कारणले हामीले राइज हुने होइन कि आफ्नो योग्यताले राइज हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसो भएको हुनाले चाहिँ अब हाम्रो पार्टी नेकपा एमाले जो एउटा लाखौँ समर्थक, हजारौँ कार्यकर्ताको बलिदानी र अब धेरै लामो समयको अनुभव बटुलेको एउटा यो गौरवशाली पार्टी हो र यो आफैमा सचिनुपर्छ। नेतृत्वको बारेमा त्यस्तो हामीले अहिले अब फलानु हुनुपर्छ भन्ने कुरा हामीले गरेका पनि छैनौँ, गर्न पनि हुँदैन अहिले। पहिला कुरो त के हो भन्दाखेरि दुई कार्यकाल उहाँले व्यतीत गरिसके पछाडि अब तेस्रोमा जानुहुन्थेन उहाँ, अब त उहाँ जानु नै गल्ती भयो, उहाँको आफ्नो पनि गल्ती हो र जो साथीहरूले पुर्याउने काम तेस्रो पटक पनि फेरि अध्यक्ष बनाउने काम गर्नुभयो उहाँहरूले पनि गल्ती गर्नुभयो। अब त्यही त त्यो हामी त त्यो पार्टमा छैनौँ, हामी त अब त्यो गर्नै हुँदैन भन्ने हिसाबले नै हामी ईश्वरलाई अध्यक्ष मानेर गएको नसकेर मात्रै न हो, होइन भने त हाम्रो अध्यक्ष त ईश्वरजी हो। त्यसो भएको हुनाले यसको जिम्मेवारी त उहाँहरूले जसले बनाउनु भयो उहाँहरूले लिनुपर्छ। हामी त अब त्यो जिम्मेवारीमै छैनौँ, किनभने हामीले त बनाएकै होइन त, होइन, तर उहाँ बन्नुभयो। अब त्यसो भएको हुनाले चाहिँ अब त्यो बनाउने मान्छेहरू पनि अब सचिनुपर्छ र जो बन्नु भएको छ उहाँ पनि आफै पनि सचिनुपर्छ र अब बिस्तारै पार्टीको हितमा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि एउटा त अध्यक्ष स्वयंले चाहिँ अब भनौँ न त्यो त्याग अब गर्न सक्नुपर्छ। अहिलेको परिस्थितिलाई मध्यनजर गरेर, जनताका भावनालाई मध्यनजर गरेर, कार्यकर्ताका भावनालाई मध्यनजर गरेर उहाँले छोड्नुपर्छ र जो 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 पङ्क्ति उहाँलाई बनाउने काममा लाग्नु भएको छ उहाँहरूले पनि अहिले रियलाइज गरेको मैले बुझ्छु होइन कि सायद यदि उहाँलाई अध्यक्ष नबनाएको भए होइन, अरू नै अध्यक्ष भएको भए यो परिणाम भोग्नुपर्ने अवस्था आउँथेन होला भन्ने त्यो बनाउने पङ्क्तिको पनि त्यो अलिकता भनौँ न मनस्थिति चेन्ज भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले पहिलो काम भनेको त नेतृत्वबाट अब केपी कमलले बिदा लिनुपर्छ होइन, अब यो नै प्रमुख कुरा हो। त्यस पछाडि अब कसलाई बनाउने भन्ने कुराको हकमा हाम्रो पार्टीमा हेर्नुहोस्, एक योग्यतम भन्दा योग्यतम व्यक्तिहरू थुप्रै हुनुहुन्छ, होइन, थुप्रै हुनुहुन्छ, जो जो बने पनि हुन्छ के। अब त्यो अध्यक्ष बन्ने योग्यताका त धेरै कमरेडहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अब केपी ओली पछाडि को अध्यक्ष हुने भन्ने कुराको त मैले कुनै विवादै देख्दिनँ। त्यस पछाडि त जो भए नै हुन्छ के, जो भए नै हुन्छ। तर उहाँ चाहिँ बिदा हुनुपर्छ, बिदा हुनुपर्छ र त्यस पछाडि नयाँ नेतृत्वका साथ र अलिअलि जुन भनौँ न केही केही डेभिएसनका कुराहरू, सैद्धान्तिक रूपमा पनि केही केही डेभिएसनका कुराहरू पनि भएका छन्, यसलाई पनि हामीले अब सच्याउनुपर्छ र फेरि पुरै अब गतिका साथ नेकपा एमाले सचिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि नेतृत्व परिवर्तन भयो भने एक खालको ऊर्जा चाहिँ पार्टीले गेन गर्छ र त्यो ऊर्जाका साथ अब आउने इलेक्सन जुन स्थानीय तह र प्रदेशको इलेक्सन छ नि, यदि हामीले नेतृत्व परिवर्तन गर्न सक्यौँ भने स्वाभाविक रूपमा अब आउने इलेक्सनमा हामीले राम्रो रिजल्ट फेरि पनि ल्याउन सक्छौँ। तर अब यसैमा अलमल अलमल गरिराख्ने हो भने फेरि सुरेन्द्र कमरेडले जे भन्नुभएको छ नि त्यो ठाउँमा पुग्न सकिन्छ।